मेरो प्रहरी कार्यालय हो कि यो बसशाला हो भन भनेको। एउटा कराएर थियो, यहाँ नाम लेखेर बोल, तेरो नाम छैन त बाहिर निस्क भनेपछि समय मिलाएर आउनु उसलाई भेट्न, ऊ ठुलो मान्छे हो अरे।
गेटमा पनि उभिन नहुने रे हामी।
प्रहरी नभएर पनि देश चल्छ,
कतिसम्म त नि त्यो हाम्रै होइन, त्यहाँ हामी उभिनै नपाउने।
प्रहरी बिनाको राज्य जस्तो भयो यहाँ।
प्रहरी नभएर पनि देश चल्छ।
देश चल्छ चल्छ, हिँड्दै छैन भने
चल्छ। गेटमा त जान दिएको छैन, भित्रको त कुरा छोडिदिनु न। अब ढोकामासम्म हामीलाई गेटमासम्म उभिन दिएन।
रवि लामिछाने यहाँ छैन, यति मान्नुहोस्।
अब त्यो हो भने त के बचाइ भयो त नि तपाईँ हामी भने के यहाँ गुन्डा गर्दी के देश हुने हो र? अब
यहाँका जनता भेडा अरे भेडा अरे, हामी तपाईँ हामी भेडा, हामीले
हेर्न त भेडा
साँच्चै पत्रकार मार्छ उनीहरूले।
भोट दिएका यिनी हिजो एउटा हिरोइनलाई मैले देखेँ भन्नु पर्यो।
त्यही त, हामीले भोट दिएको जुत्ता होइन,
हामीले फिल्म हेरेर त हिरोइन हुने, हामी भेडाले फिल्म हेरेर त्यो हिरोइन हुने, त्यसलाई हिरो कसले बनायो?
कसले बनायो त्यसलाई हिरोइन?
अहिले हामीले भोट दिएर अन्न पर्यो। एउटा मान्छे यहाँ ल ल होइन, एउटा मान्छे दिएको अन्न पर्यो।
त्यसलाई त नजिक भए म त कुदाम कुदाम भएको थियो।
त्यो भिडियो तलबाट करेन्ट लगाएर माथिबाट बोल्न लगाएको छ।
साथीमा मार्नु भनेको जिउँदो मार्नु हो। ल
के लाटा छौँ हामी?
यो भिडियोकै प्रमाणको आधारमा रवि लामिछाने दोषी नै साबित भयो भने हजारौँभन्दा बढी नेपाली जनता केपी शर्मा ओलीले हामीलाई मार्यो भनेर भिडियो गर्ने हो, भोट दिने हो।
हो,
एसपी मल्लको प्रचण्डको कट्टु हो भन्ने कुरा थियो। दुई चारवटा मिडियाका साथीहरूले त्यो व्यक्तिलाई मात्रै फोकस गरेर भिडियो बनाइराख्नु भएको छ। यो कुरा किन के त्यो व्यक्तिले पछि फसाउनका लागि फोकस गरेर भिडियो बनाइरह हो? रवि लामिछाने दाईलाई केही नहोस् भनेर हामीले दबाब दिने हो। कुनै आन्दोलन आतङ्क मचाउन हामी आएको होइनौँ। आज बादल थापा होइन, बादर थापा बनिरहेको छ। सरकारी ओहदामा बस्नुभएका व्यक्तित्वहरूले के भनिदिनु पर्थ्यो भन्दा हामी छानबिन गर्दैछौँ, रविलाई केही गरेको छैन, चिन्ता नलिनुहोस् जनताहरू भनेर हामीलाई आश्वासन कसैले दिएको छ? यस्तो एकदम
हामीले कसैको रिस राग नगर, हामीले शालिग्राम भाइलाई बचाउन सकेनौँ, रविजीलाई र रवि जस्ता पत्रकारहरूलाई हामीले बचाएनौँ भने हामी त्यसै खाडलमा पर्छौँ। मैले यति जानेको छु।
एकदम।
ल।
टाढाबाट 3000 रुपियाँ चाहिँ खर्च गरेर आएको छ, ताप्लेजुङदेखि आएको। हामीले चाहिँ भित्र हेर्नै जान नपाउने।
घरवालालाई थाहा छ, होटेलवालालाई थाहा छ भने निर्दोष मान्छेलाई कारण त यो गल्ती हो नि।
3 वर्षको बच्चा छोडेर चाहिँ हामी आइरहेको छौँ भने हामीले
प्रहरी कार्यालय हो कि यो बसशाला हो भन भनेको।
हजुर
एउटा कराएर थियो, यहाँ नाम लेखेर बोल, तेरो नाम छैन त बाहिर निस्क भनेपछि समय मिलाएर आउनु उसलाई भेट्न, ऊ ठुलो मान्छे हो अरे।
हजुर
ज्यान मारामा उसले चाहिँ लदाउन खोजिरहेछ
ए यहाँ पत्रकार भाइहरूसँग बोलिरहेको छु कि यहाँ।
भन्नुहोस् न।
है।
अब रवि लामिछाने ड्रामा बनाउनु, यो निर्मला काण्ड केसमा गर्नु है, अहिले पत्रकार मार्नु, जम्मै चाहिँ सरकार षड्यन्त्र छ यहाँ है। यसमा अब विकल्प छैन भन्छु म त।
अहिले त्यहाँ ढोकामा उभिनसम्म पनि जान दिएन, त्यहाँ गेटमा पनि उभिन नहुने रे हामी।
प्रहरी नभएर पनि देश चल्छ,
कतिसम्म त नि त्यो हाम्रै होइन, त्यहाँ हामी उभिनै नपाउने।
प्रहरी बिनाको राज्य जस्तो भयो यहाँ।
प्रहरी नभएर पनि देश चल्छ।
देश चल्छ चल्छ,
चल्छ।
किनभने जनता आफै प्रहरी हो, आफै
ढोकामा पनि हामी उभिन जानु नभने कतिसम्म अन्याय गर्ने त नि हामीलाई त।
उसलाई अप्ठ्यारो पऱ्यो भने हामी पनि बिना प्रहरीको, बिना उर्दीको प्रहरी रे।
म यहाँ इन्टरभ्यू लिइरहेको छु
सही कुरो।
उसलाई अप्ठ्यारो परेपछि हामी कुकुरभन्दा नि तल।
कि यहाँ बोलिरहेको छु। त्यही त,
वर्तमान सरकारको काम भनेको
भित्र मलाई जान दिएन।
हिँड्दै छैन भने
गेटमा त जान दिएको छैन, भित्रको त कुरा छोडिदिनु न। अब ढोकामासम्म हामीलाई गेटमासम्म उभिन दिएन।
रवि लामिछाने यहाँ छैन, यति मान्नुहोस्, छैन यहाँ।
कहाँ लगिएको छ?
भए देखाउनु पर्छ, किनभने म आज तेस्रोचोटि हो अहिले, आज बिहानको
अनि हिजो त हुनुहुन्थ्यो,
हो, हिजो हेर्नु,
आज हुनुहुन्न र?
आज त्यहीँ।
हामी रवि लामिछानेलाई हामीले बचाउनुपर्छ।
एउटा केस हो है, हत्या हिंसा भनेको वर्तमान सरकारको भूमिका हो।
रवि लामिछानेको लागि गोली थाप्न पनि तयार के, अहिले यहाँ आएर गोली हान्यो भने छाती थाप्न तयार छु।
ए अरूको पार्टी होइन नि त, जनताको पार्टी।
त्यही त, हामी एक हुनपर्छ, यो त्यो भन्ने नै
त्यही भएर जनता एकजुट हुनै पर्छ।
अब गृहमन्त्री एक हप्ता भएर दुखा आउने निर्मला पन्त जस्तो हत्या हिजो पनि भएको छ, आज भएको भन्ने हुन्छन्, त्यो कोही ठुलो कुरो होइन।
होइन।
अलि यता यता फर्काएर बोल्नु ल।
त्यही भन्नुभएको छ गृहमन्त्रीले। त्यो राम्रो कुरो होइन।
सबै हामी सब एक हुनपर्छ है।
त्यो वर्तमान काण्डमा यो चाहिँ सरकारको हात छ है, त्यो भएर सरकारको पूर्ण हात छ।
ढोकामा के रहेछ भनेर त्यहाँ उभिन आउँदा त उभिन धरी नदिने भनेपछि त कतिसम्म गर्ने त नि?
यो निर्मला पन्त मारेका छ, यो पत्रकारहरू मारेको काण्डमा वर्तमान सरकारको चाहिँ कुनै हात भएको चाहिँ म मान्दछु हेर्नुहोस् है।
मान्छे पनि थिएन कि म के भालेको म यसो त्यहाँ ढोकामा आएको, किन तपाईँ उता जानुहोस् भन्नु, रिसाएर जर्जर तपाईँ के आएको जस्तोमा बिहान बिहान को भएर बोल्नु?
त्यस कारण जनता एक हुन आवश्यक ठान्छु म। त्यो पार्टी उपार्टी होइन, हामी पत्रकार सबै एक हुनुपर्छ।
एकजना भाइले भन्नुभयो तपाईँ जसको लायक छैन, बोल्ने तरिका छैन
पत्रकार पनि हत्या हिंसाको भूमिले खेलाउँदैछ नि यहाँ सरकारले।
यो कसको षड्यन्त्र जस्तो लाग्छ तपाईँलाई?
यो सरकारको षड्यन्त्र हो, सरकारी षड्यन्त्र हो, सरकारी षड्यन्त्र 100% हो। हेर्नु किन प्रेसले हजुरको सत्य तथ्यको पत्ता लगाइराखेर प्रेसले होइन त्यो कुरो प्रेसले पत्ता लगाइदियो भनेर चाहिँ त्यो है पत्रकारहरूलाई हत्या गर्ने, हिंसा गर्ने, या अर्को पनि खाँटी लाइन पत्रकारलाई दोषी निकाल्ने फेरि हत्या गर्ने, त्यो चाहिँ वर्तमान सरकारको चाहिँ कठोर कमजोरी हो।
तल
त्यस्तै थर्कायो मलाई अहिले।
म त्यस कारण वर्तमान विगतको निर्मला पन्त हटाएर अहिलेको पत्रकार हटाएर चाहिँ सरकारको 100% हात छ यसमा, जनताको हात छ।
सानो सानो हत्यारा बाबा भने सानो सानो जनताले गरेको हत्यारा भने पत्ता लाग्ने।
हेर्नु ल, हेर्नु यो
अब त्यो हो भने त के बचाइ भयो त नि तपाईँ हामी भने के यहाँ गुन्डा गर्दी के देश हुने हो र अब?
अब यो रविलाई केही गर्यो भने त गुन्डागिरी देश हुन्छ, हुन्छ गुन्डागिरी यहाँ बनाउने खोज।
गुन्डै के त हो कि होइन भन्नु? त्यही त हो, त्यही मान्छे त्यही त तान्दै जान्छ।
रवि जस्ता मान्छे अरू अरू तान्दै जान्छन् यिनीहरूले, तान्दै गएपछि देशलाई भन्नु पर्दैन।
रवि जस्तो खाँटी मान्छे तान्दै जान्छ, पत्रकारको खाँटी मान्छे
यो देश गुन्डा र मारकाट गर्ने भन्दा अरू केही
के
मारे,
पनि हुँदैन।
होइन,
रविले मारे होइन, सरकारले मारे त पनि
यहाँ जनता भेडा हुने, यिनीहरू के हुने? यिनी यहाँका जनता भेडा अरे भेडा अरे, हामी
रमेश प्रसाई मार्छ, राम्रो मान्छे त
भेडा भेडा
तपाईँ हामी भेडा, हामीले भोट दिएका यिनी।
खाँटी पत्रकार मार्छन् यिनीहरूले।
त्यही त हामीले भोट दिएको जिता होइन,
हिजो एउटा हिरोइनलाई मैले देखेँ भन्नु पर्यो, हामीले फिल्म हेरेर त हिरोइन हुने,
त्यो करिश्मा मानन्धरले भेडा अरे त, हामीलाई त भेडा अरे
हिरोइन हुने, हामी भेडाले फिल्म हेरेर त्यो हिरोइन हुने, त्यसलाई कसले बनायो?
कसले बनायो त्यसलाई हिरोइन?
जनताले।
अहिले हामीले भोट दिएर भन्नु पर्यो। एउटा मान्छे यहाँ ल ल होइन, एउटा मान्छे यहाँ मरेको छ होइन,
त्यसलाई त नजिक भए म त कुदाम कुदाम भएको थियो करिश्मालाई के
अनि
एउटा मान्छे यहाँ मरेको छ, काठमाडौँ कार्यक्रम चलाएको मान्छेलाई के भाइ त मेरो भाइ मरो नि, त भाइ त मेरो भाइ मरो होइन, सबैको भाइ मरो।
तपाईँ हामी एकजुट हुनुपर्छ पत्रकार भाइहरू, तपाईँ हामी सबैजना एक हुनपर्छ।
यिनीहरूले एउटा एक एक गरेर कतिलाई मान्छेलाई कोही मार्ने, कोही ल्याएर सडाउने गरेर देशमा रानीको राज्य गर्नु खोजेका छन्।
हेर्नुहोस् तपाईँहरू कोही कतै नचुक्नुहोस् होइन, कोही कसैको गलै पछाडि नलाग्नुहोस्। हामीले के भन्ने अब हेर्नुहोस्
उसको क्यामेरा प्रहरीको कब्जा हुने, पछि नक्कल गरेर
हो नि,
त
नाटकी कपडा देखाएर धारण गर्नु, त्यो चाहिँ पुरा सरकार हात छ, यो पुरा सरकार हात छ।
पुरा अन्न खाने मान्छेले त्यो अन्न पऱ्यो, त्यो हाम्रो शालिग्रामजीको अन्न पऱ्यो, त्यो भिडियो तलबाट करेन्ट लगाएर माथिबाट बोल्न लगाएको छ।
यो शालिग्रामलाई मार्नु भनेको सिंहदरबार मार्नु हो। ल
के लाटा छौँ हामी? हामीले चलाउन जान्दैनौँ, जान्दैनौँ।
होइन तपाईँ हामी भिडियो राखेर भिडियो हेर्दै त्यस्तो शरीरसँग बोल्न मिल्छ?
भिडियो हेरेर घन्टा कहाँ राखेर नमस्ते गर्न मिल्छ?
मिल्छ? त्यही त नि मिल्छ। त्यही त
हामी वकिल नपढेको मान्छेले पनि त्यो के भएको भन्ने थाहा पाउँछ भने त्यत्रो त्यत्रो न्यायाधीशले के हेरेर
कस्तो भन्नु पऱ्यो मान्छेलाई अन्ध बनाएर। ठिकै छ, हामी त अन्न पऱ्यो घटिया देशमा जन्मेछौँ। ल
यस्तो सुन्नु, यदि रवि लामिछानेलाई रिहा भएन, यो भिडियोकै प्रमाणको आधारमा रवि लामिछाने दोषी नै साबित भयो भने हजारौँभन्दा बढी नेपाली जनता केपी शर्मा ओलीले हामीलाई मार्यो भनेर भिडियो गर्ने हो,
हो,
हो
मरिदिने हो। अनि त्यसपछि त्यसको खोजी को हुन्छ?
मर्दिने हो, सही हो।
होइन, यो राज्यले मार्न भन्दा आफै मऱ्यो
यिनीहरूको लट्ठी ताप्छ यिनीहरूले होइन, गोली हानेर मार्नुभन्दा त बरु आफै मर्ने नि।
सुन्नुहोस् अर्को कुरा, सुन्नुहोस् एउटा कुरा, यहाँ के भइरहेछ, प्राय प्रेस मिडियाहरू साथीहरू पनि आउनु भएको रहेछ।
दिदी नि उताबाट बोल्नु न, उता गएर।
हिजो कुरा आइरह्यो प्रहरीलाई दमन गर्ने, प्रहरीलाई जिस्काउने यो सरकारी ओर भएकै मान्छेहरू, जो हामी रवि लामिछानेको सच्चा भक्त छौँ, प्रहरीहरूलाई केही नगरौँ, नजिस्काउँ, मुखले जे बोले पनि पाइन्छ, केही फरक पर्दैन, कसैले रोक्नेवाला छैन। हात हतियार प्रयोग गरेर ढुङ्गा मुढा कसैले नगरौँ, आवेशमा कोही पनि नआऊ।
आदेशमा जसले नि भनिहाल्छ नि होइन, मान्छे ल्याएर भनेपछि
यो स्वतः रवि दाईले भनेको कुरा पनि हो, एकजना मान्छेले पनि लाठी नखाओस् भन्ने कुरा गरिरहनु भएको छ होइन।
यता यता फर्केर बोल्नु न।
त्यही भएर र अर्को कुरा, यो कुरालाई विशेष ध्यान दिउँ। मैले हिजो हेर्दै गर्दा, हामीले नारा लाउँदै गर्दा एसपी मल्लको प्रचण्डको कट्टु हो भन्ने कुरा थियो। दुई चारवटा मिडियाका साथीहरूले त्यो व्यक्तिलाई मात्रै फोकस गरेर भिडियो बनाइराख्नु भएको छ। यो कुरा किन किन के त्यो व्यक्तिले पछि फसाउनका लागि फोकस गरेर भिडियो बनाइरह आवेशमा आउने अहिलेका युवा साथीहरूले जे पनि भन्नुहुन्छ नारामा, कुनै यदि नारा लाउनलाई सरकारले कानुन अनुसार नारा ला भने भए रवि लामिछानेलाई पनि खोज अनुसन्धान कानुन अनुसार नै गर्नुपर्छ नि त यो सरकारले।
उसलाई पनि यसरी नै आएर मार्छ
किन कानुन अनुसार गरेन? जुन पीडित पक्षले कुनै उजुरी जाहेर नगरिकन त्यसै भिडियोको आधारमा समाउन पाइन्छ। त्यो त्यस्ता आधारहरू लिएर हामी बोल्ने हो, हामीले सिर्फ आवाजले दबाब दिने हो। रवि लामिछाने दाइलाई केही नहोस् भनेर हामीले दबाब दिने हो। कुनै आन्दोलन आतङ्क मचाउन हामी आएको होइनौँ। यदि भोलि रवि लामिछानेको बाध्यतावश ऊ दोषी नै ठहरियो भने त्यति बेला अफसोस हामी अर्को उपाय सोचौँला।
सोचौँला।
त्यसका लागि आज अब केही बेरमा हाम्रो आन्दोलन सुरु हुन्छ होइन।
होइन त्यहाँ अहिले त पुरो ढोकामा नै उभिन नदिए भएर पुरा आयो, त्यतिकै थर्कायो कि मलाई।
होइन, यहाँ हेर्नु, यो सानोतिनो मान्छेको चलखेल होइन, यो सानोतिनो
हामी भेडा भाडीलाई किन जान्दैन, यिनीहरू मान्छे जान्छ तपाईँलाई थाहा छैन।
फेरि मान्छे भिड पनि छैन कि म एक्लै छु, म एक्लै छु, के भइरहेको छ त, गाडी निक्ल्यो, ढोका खुला भयो होइन।
मान्छेको चलखेल होइन,
अनि म यसो हेर्दैछु त मलाई तपाईँ कहाँ जानुहोस्, तपाईँ उता जानुहोस् भन्नु मैले त्यत्तिकै बोलेको के।
यो सानो। यदि सुन्नुहोस् सुन्नुहोस्, म अर्को कुरा के भन्न चाहन्छु भने आज कतिपय मिडिया साथीहरू यहाँ हुनुहुन्छ, यो भिडियोले मलाई समातिन्छ भने म समातियोस्।
के लगेर हामीलाई नि
गृहमन्त्री बादल थापाको गृहमन्त्री बादल थापाको विषयमा के बोल्न चाहन्छु, सुन्नुहोस्, गृहमन्त्री बादल थापाको विषयमा के नामको अनुसार बादल थापा जब जनतालाई गर्मी हुन्छ, हपप हुन्छ, बादल घाम छेकेर जनतालाई न्याय दिलाउन आउनुपर्ने हो।
केही छैन।
जब जनता तिर्खालु हुन्छ त्यो बादल पानी बनेर आउनुपर्ने हो। तर आज बादल थापा होइन, बादर थापा बनिरहेको छ। किन भन्दा रवि लामिछानेले देश परिवर्तन गर्न खोज्दैछ, उसैलाई फसाइँदैछ। बादल थापाले न आफू गरेको छ न अरूले गरेकोलाई राम्रो पक्ष लिएको छ। त्यो व्यवहारकोले गर्दा बादरले मात्रै गाड्छ, न आफ्नो घर बनाउँछ न अर्काको घर बनाउँछ। त्यसकारण गृहमन्त्रीज्यू बादल थापा होइन कि बादर थापा हुनुभएको छ र कुनै सरकारी ओहदाका मान्छेहरूले बोल्नु भएको छैन। यदि यो सार्वजनिक सत्यता थियो भने, यो सत्यता थियो भने सरकारमा सरकारी ओहदामा बस्नुभएका व्यक्तित्वहरूले के भनिदिनु पर्थ्यो भन्दा हामी छानबिन गर्दैछौँ, रविलाई केही गरेको छैन, चिन्ता नलिनुहोस् जनताहरू भनेर हामीलाई आश्वासन कसैले दिएको छ? सरकारी ओहदामा कसैले दिएको छैन। यसबाट प्रश्न हुन्छ कि
मृतकलाई चाहिँ डाँसेको नगरेर चोरपत्र नलाइकन किन डाँसेको गर्न लाग्यो? त्यो सरकारी हात छ कि यहाँ भन्नुहोस्। जुन मृतक पत्रकारलाई हत्या गरियो नि, उसलाई हत्या गरेर बाबुलाई बोल्ने भनेर बोल्न लाग्यो, पोल खुल्छ भनेर सरकारी हात त्यसमा छ। जो निम्न पन्तको हत्या गरेर त्यसै गरेको थिए, अहिले पनि दोस्रो वर्तमान सरकारको काम नेपाली जनताको हत्या हिंसा गर्ने लुटपाट बलात्कार गर्ने काम मात्रै हो।
अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो सानातिना ड्युटीमा खटिएका प्रहरीहरूलाई हामीले दमन दिएर केही हुनेवाला छैन। उनीहरूतिर एक्सन लिएर हामीलाई केही फाइदा छैन। त्यही भएर शान्तिपूर्ण आन्दोलन गरौँ, शान्तिपूर्ण तरिकाले अघि बढौँ। हो, दमन दिने हो आवाजले। एसपी मल्ल यहाँ निस्किन सक्नुहुन्न, तर उहाँ त्यहाँभित्र भए पनि हामी आवाजले दमन दिने हो। एसपी मल्ल बाहिर निस्किएपछि बरु उहाँप्रति आक्रोश व्यक्त गरौँला। त्यसकारण अहिले साना ड्युटीमा भएका प्रहरीहरूलाई कसैले नजिस्काउँ, उहाँहरू हाम्रै सुरक्षाका लागि आन्दोलनमा जनतालाई केही हुन्छ कि भनेर खटिनु भएको छ। उहाँहरूलाई हामीले शान्तिपूर्ण आन्दोलन दिएर पक्कै पनि कयौँ प्रहरी साथीहरू पनि रवि निर्दोष छ, रविलाई किन यस्तो गरियो भनेर त कयौँ प्रहरी साथीहरू पनि हुनुभएको छ नि त। उनीहरू त वर्दी लाएर ड्युटीमा भएको कारणले गर्दा त थाहा भए पनि नभए जस्तो गर्नुपर्ने अवस्था भएको। त्यही भएर सम्पूर्ण आज जे जति उपस्थित हुनुहुन्छ होइन, जे जति आउँदै हुनुहुन्छ, जे जति विभिन्न मिडियाहरूबाट हेरिरहनु भएको छ, सम्पूर्ण व्यक्तित्वहरूलाई के अनुरोध गर्न चाहन्छु भने आन्दोलन गरौँ, हामी शान्तिपूर्ण आन्दोलन गरौँ। हिजो म आउँदा आउँदै सुरुमा फायरिङ, असुली ग्यासको फायरिङ म आफैले भेटेँ, तर त्यहाँ मेरो गल्ती त थिएन नि त। अस्ति भाटा मैले खाएँ, अर्काले दोष गरेको छ, अर्को आएर भाटा खाने त्यो। अब प्रहरी भन्छ हामी बच्नको लागि हामी माथि खनेपछि हामीले एक्सन लिनुपर्छ भन्छ प्रहरी, अनि जनताले त्यसरी जिस्काइदियो भने प्रहरीले एक्सन लिनु स्वाभाविक हो। त्यही भएर शान्तिपूर्ण तरिकाले आन्दोलन गरौँ होइन। जो जतिले जहाँ जति अहिले यस्तो
हामीले कसैको रिस राग नगरौँ। हामीले शालिग्राम भाइलाई बचाउन सकेनौँ, रविजीलाई र रवि जस्ता पत्रकारहरूलाई हामीले बचाएनौँ भने हामी त्यसै खाडलमा पर्छौँ। मैले यति जानेको छु। ल,
शालिग्रामजीलाई मारेको सरकारी हात
सरकारको हात 100% छ भन्ने यो कार्यक्रम देखाउँछ, यो सरकारी कार्यक्रम देखाउँछ।
सरकारी हात छ,
उहाँ दाजु बोल्दै हुनुहुन्छ, उहाँको दाजु
सरकारको हात हो यो।
दाजु होइन, दाजु बोल्दै हुनुहुन्छ भनेपछि त हामी बोल्न परेन।
अनि हामीले चाहिँ भेट्नै पाएनौँ क्या, हामीले चाहिँ भेट्न पाउन पर्दैन।
हामीले पत्रकार भाइलाई बचाएन भने हामी बाँच्न सक्दैनौँ, हामी सेरियल मरि हुन्छ।
हामी यति टाढाबाट 3000 रुपियाँ चाहिँ खर्च गरेर आएको छ, ताप्लेजुङदेखि आएको।
उहाँले लमजुङबाट 3000 भाडा तिरेर आउनुभएको र रवि लामिछानेलाई 2 मिनट भेट्ने भन्दा
हामीले चाहिँ भित्र हेर्नै जान नपाउने, भेट्नै नपाउने। हामीले
नजिक भगवान्
3000 उहाँदेखि आउँदाखेरि 3000 भाडा लाग्छ। एउटा महिला मान्छे सानो 4 वर्षको बच्चा छोडेर आएको, अनि हामीले चाहिँ हेर्नै जान नपाउने भित्र।
के भन्नुभयो अरे, रवि लामिछानेलाई त आफन्तले मात्रै भेट्ने हो भनेर भन्नुभयो क्या।
अनि कानुन चाहिँ ठुला बडाको मात्रै हातमा हुन्छ, हामीले हेर्न जान
उहाँको आफन्तले
होइन, आफन्त बाबा हिजो ज्ञानेन्द्र मल्ल, त्यहाँ रमेश परसाई पनि आफन्त हुन् कि फ्यान हुन् उनका?
नपाउने। 4 वर्ष पहिला।
ज्ञानेन्द्र साई।
ज्ञानेन्द्र साई भेट्न पाए भनेर ठुलाले भेट्न पनि सानाले पाउन्न।
आफन्तले मात्रै भेट्ने भन्नुभयो अरूले भेट्न पाउँदैन, आफन्तले मात्रै भेट्ने भन्नुभयो।
अनि हामीले चाहिँ भेट्नै
हामी त आफन्तै हो नि, रवि लामिछानेको फ्यान हो हामी।
आफन्त हो, हामी पनि रवि लामिछानेको समर्थक हो, उहाँलाई हामी सपोर्ट गर्छौँ। गलत नगरेको मान्छेहरू, गल्ती नगर्ने मान्छेहरूले चाहिँ बिना कारण नफसुन् भन्ने कारणले गर्दाखेरि हामी यति धेरै टाढाबाट आउँदाखेरि चाहिँ आधी घन्टा अगाडि आउँदाखेरि पनि, टाइममै आउँदाखेरि पनि भेट्नै पाइएन क्या, भेट्न नपाउने हामीले।
अब त्यो चाहिँ फेरि त्यो फेरि अब जसरी यो कङ्गारू होटेलमा त्यो घटना घटेपछि त्यो घरवाला साउलाई पनि समात्न पर्थ्यो नि।
प्रहरीहरूको दमन गर्ने के, उनीहरूलाई चाहिँ हटाउने के।
हो कि होइन ल भन्नु त? त्यो पनि गर्न सकेन कि।
अनि हामी यति टाढाबाट आएर छौँ, हामीले चाहिँ अनि कुन टाइममा भेट्ने त? अनि आफन्त मात्रै हुनुपर्ने कुरो हुन त के घरको नागरिक त चाहियो, के अरे उसको आफन्त हुँ भनेर त फ्यामिली प्रमाणित चाहियो, हामी त चाहियो।
दुवै पक्षलाई छानबिन गर्नु पर्थ्यो क्या। हाम्रो चाहिँ मन ऊ चाहिँ त्यो
त्यसो भए नभए हामी यति धेरै टाढा 3 वर्षको बच्चा छोडेर आएका छौँ।
यो बहिनी भनेको कुरो ठिक हो, यो बहिनी भनेको कुरो ठिक हो। घरवालालाई नसामे, होटेलवालालाई नसामे, निर्दोष मान्छेलाई सामेको
3 वर्षको बच्चा छोडेर चाहिँ हामी आइरहेको छौँ भने हामीले
कहाँ गयो
फुट्नुको कारण त यो गल्ती हो नि त।
हेर्नै
छानबिन गर्न पर्ने किन ल्याएर अगाडि
अब ऊ चाहिँ जनताको लागि उभिरहेको मान्छेलाई उसलाई चाहिँ निर्दोष मान्छेलाई ल्याएर थुनाउने अनि होटेलवाला चाहिँ बचाउने, उसलाई थाहा छैन त्यत्रो त्यहाँ खाना बस्न दिएको मानिसलाई कसरी मार्यो के गर्यो भन्ने कुरो थाहा छैन।
एउटा भिडियो बनाएको भिडियोको आधारमा उसलाई समात्नु त मिल्दैन। समात्ने भने दुवै पक्षलाई समात्न पर्छ क्या। हाम्रो धारणा त्यही हो कि मनभित्रैबाट त्यही।
मेन कुरो होटलवालालाई समाउनु पऱ्यो नि।
अहिले प्रहरीले लाठीचार्ज गरेर दुनियाँ बुढाबुढीलाई किन चुट्न लाग्यो त्यसले? त्यसले आज नदिए चुट्थे। बुढाबुढीको उता 60 वर्षमा भत्ता दिए भन्ने, 60 वर्ष कटेपछि त्यसको भत्ताले नि उपचार गरेर नपुग्ने हेरेर चोट खुवाइदिने त्यसले किन हान्न लाग्यो त्यसरी? शान्तिपूर्ण तरिकाले हामी त हाम्रो रवि दाईको माग गरेछौँ, त्यसमा हामीलाई कुनै सरोकार थिएन। त्यति हाम्रो जस्तो पेट पोल्छ, प्रकाश दाहाल जस्तो छोरो सम्झिन्छ, अनि ऊ पनि आओस् न हाम्रो मासमा, हामीले पनि त उसलाई मान्छौँ नि। विदेशमा गएका त्यता बेचिएका चेलीबेटी, त्यत्रोको चेलीबेटीको उद्धार गरेनन् कि, त्यत्रो दाजुभाइको उद्धार गरेनन् कि? यति राम्रो काम गरेको रवि दाईलाई आज यसले चाहिँ आफूले बुनेको सञ्जालभित्र फसाउनलाई, त्यो दुनियाँ भ्रष्टाचारी जोगाउनलाई, त्यत्रो सुन तस्करी जोगाउनलाई, त्यत्रो निर्मलाको हत्याकाण्ड बलात्कारै बलात्कारको हत्याकाण्ड जोगाउनलाई त्यसले चाहिँ यत्रो जाल बुनेको कि रवि दाईले यथार्थ कुरो भनिदिनु भयो भनेर। रवि दाई जसरी कुरो खोतालेर भन्ने मान्छे पाए अर्को पनि लान्छ यसले। यसले आमाको दुध खाएको छोरै होइन प्रचण्डले।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सीता पाण्डे हो बाबु।
के कारणले प्रचण्डलाई यसरी तपाईँले हतियार देख्नुहुन्छ?
यसको व्यवहार असह्य भएर बाबु, पहिलेदेखि पनि माओवादीले हामीलाई सताउनु सतायो बाबु, मुखको ब्यास काटेर हामीले खुवाएकै हो बाबु। कतिका त्यसले शान्तिपूर्ण ढङ्गले हामीले गरे जसरी त्यसले शान्तिपूर्ण ढङ्गले त्यसले आन्दोलन गरेको होइन। त्यसले तपाईँलाई पाए तपाईँलाई हामी ल हेर् तँलाई जानै पर्छ, त बाध्य भएर ल हेर् त बलियो छस् भनेर लगेन कि, भारी बोकेर लगेन कि, दुनियाँको छोराछोरी अपहरण गरेन कि, कसैलाई पढ्न दिएन, कसैलाई खान दिएन, कसैलाई विदेश जान दिएन। त्यही बेला दाजुभाइ धेरै पलायन भएर विदेश हिँड्नु पर्यो आफ्नो जिउ जोगाउनलाई। दुनियाँ बाबामाको आँखाभरि आँसु पारेर 17,000 त मोटामोटी रूपले गन्दा 17,000को त टाउकै छुट्याएको छ नि त बाबु, यो त इतिहासै बनेको छ नि त बाबु, हो कि होइन भन्नु त? अनि यत्रो थाहा पाउँदा थाहा पाउँदा यो हाम्रो मान्छे कसरी भन्ने? यदि उसको यहाँ उसको हात थिएन भने ऊ खुरुक्क यो मासमा यो कुरो कसरी यस्तो भयो भनेर किन बुझ्न आएन? बुझ्न आओस् प्रचण्डका हामी छोरी जस्ता हौँ, हामी बाउ भनेर मान्छौँ। नआएर भित्रभित्रै बसेर अझ उल्टा मान्छे पठाउने। जङ्गली जनावरले वनमा शिकार खेल्दाखेरिका जति हतियार थिए कहाँ लगेर फन्क्याएको थियो, अहिले फुत्त फुत्त राज्य संस्थाको पैसा सक्दै तिनै मान्छे लाउँदै यहाँ मान्छे पठाएर त्यसले कुटाउन हुन्छ। पुलिस त हाम्रो हामीले लगाइदिए गरिदियो पुलिसको, त्यसले दिए गरिदियो र बुद्धिजीवी भयो भने त पुलिसले नि प्रचण्डको पछि हिँड्ने होइन। यी पनि कति पुलिस मारिए, कति आर्मी मारिए, कति यिनका बाउ मारिए, छोरा मारिए, भाइ भतिजा मारिए, अझ यिनका गुलामी भएर नि पुलिस पनि ठिक लाइनमा हिँडेको रहन्छ। उपाय भएन। दोस्रो त कि त डरमा फसी, तेस्रो त कि त मायामा बेरी। तिनवटा उपाय भन्दा के छ ल खोजेर लिएर आउनुहोस्। छ केही खोज्न सकी कतै? निर्मलाका बाबामा गएर हात जोड्दाखेरि त्यसका बाबामा होइन नि, उमेरले जेठी होली ऊ। किन यो कुरो म पत्ता लाउँछु? महिला गएर के अरे राष्ट्रपति हुँदाखेरि ओहो हामी त महिला ठुलो, अब हामीलाई कसले ग्यार्छ? हामी हरेक हिंसाबाट जोग्यौँ, हरेक बलात्कारबाट जोग्यौँ, हरेक के अरे दण्डपीडितबाट जोग्यौँ भन्दाखेरिमा आज उल्टो हामीलाई यति डबल डबल जहाँ थिएन बलात्कारी त्यहीँ भयो, जहाँ थिएन वेश्यालय काठमाडौँ त्यस्तो भइसक्यो। बनाउँदाखेरिमा पनि ऊ चुपचाप लाएर बस्यो भने के विद्यादेवी भण्डारी पनि सही मान्छे हो? यो प्रकाश दाहाल पनि उसले छोरो माने जस्तो मानेर आँखाभरि आँसु लिएर केपी ओलीको पछि पछि हिँडेको थियो भने यो रविले यहाँ अहिले यहाँ हिरासतमा राख्दाखेरिमा किन दुई शब्द बोल्न आइन? राष्ट्रपतिको खाँचो पनि त यहाँ थियो नि, किन आइन त्यो?
प्रचण्ड भनेको त्यसले कति जनता लुटेर कति मारेर हाम्रो घर दैलोमा रातारात आएर हामीलाई पनि कता मर्ने हो कि भन्ने हामीलाई पनि डर थियो त्यो बेलामा। जो कि पञ्चायती काल त्यसले ढलाउने बेलामा ओहो के काना गर्ला पञ्चायतले गर्छ के अरे गर्छ, बाबुराम भट्टराईले र प्रचण्डले गर्छ भन्ने कुरा हामी जनतालाई त्यसले के काना गर्ने जस्तो देखायो। दुनियाँका बुहारी रारी गरायो, दुनियाँका बाबुआमाका आँसु पुछायो, बाबुआमा रुवा छन्, बालबच्चा रुवा छन्, दुलै रुवा छन्, दुनियाँलाई मास्यो। मास्दा मास्दा त्यसलाई गिर्जाले मिलायो सरकारमा लगेर, ओहो अब त यो विनाश हुने भयो भनेर गिर्जाले मिलायो।
त्यही व्यक्तिलाई अहिले राम्रो भनेर हामी जनताले राम्रो भन्ने कसरी भन्ने, कसरी भन्ने? तपाईँहरू आफै बुझ्नुहोस् न जनताहरू, जतिजनाले जहाँ हेर्नुभएको छ आफै बुझ्नुहोस्। यो जङ्गल लुकेको व्यक्ति हो, जङ्गल लुकेर राति राति हाम्रो घर दैलोमा आएर।